मिना तामाङ आउनुहुन्छ?
मिना तामाङ।
धनकुमारी थामी?
हजुर।
हँ? को हो तपाईँ? फुपू। फुपू हो? भुवन गिरी? तपाईँको क्यान्सर पिसिआरको पाएन, बल्ल बल्ल सिलगढीबाट मगाएर हिजो हजुर, एक स्ट्रिप पठाइदियो हिजो र आज चाहिँ तिन स्ट्रिप ल।
मेडिकल जाँदै। यो लकडाउन खोलेन भने के गर्नु भन्दैछ।
त्यही हेरौँला नि, हामी कसरी गर्न सक्छौँ ल। त्यो दबाई पनि तिमीले हो तपाईँले उहाँले।
पेन्टोप्राजोल हो। त्यो खाली पेटमा खाने हो, त्यो जुन चाहिँ छ नि।
त्यो जुन प्रेसक्रिप्सन थियो नि,
प्रेसक्रिप्सनमा त्यही आधारमा खानु। उसले चाहिँ फर्स्टको जुन चाहिँ
हामीले विगत दिनमा पनि भन्दै आएको कि अब यो कोभिड, सबैजना कोभिड-19 को पछि मात्रै छ, तर अब त्यसले गर्दाखेरि नर्मल बिमारी चाहिँ नेग्लेक्ट भएको हामीले महसुस गऱ्यौँ। र साधारण अब सुगरको दबाई नपाउने, लकडाउनले गर्दाखेरि यो प्रेसरको दबाई नपाउने, त्यसले गर्दाखेरि हामीले यो दबाई पनि बाँड्नुपर्छ भनेर हाम्रो तृणमूल कङ्ग्रेसको जुन चाहिँ कोभिड-19 हेल्प डेस्क छ, त्यो मार्फत हामीले एउटा यो पहल सुरु गरेको थियौँ। र हिजो मात्रै हामीले धजेमा नागरी फार्ममा गएर 10 जनालाई त्यहीँ नै स्पटमै दियौँ भने आज हाम्रो 10 जना छ, 10 जनामा 6 जनालाई दियौँ, अब 4 जना हामीसँग अहिले आउँदैछ, उहाँहरूले टाइम लाग्छ, आएपछि हामी दिन्छौँ। र टोटल अहिलेसम्म हामीले 50 वटा भन्दा बेसी केसेसहरू चाहिँ अहिलेसम्म हामीले यसरी त फ्री मेडिसिन हामीले सप्लाई गरिसक्यौँ। साथै आजको केसमा त यस्तो थियो कि एउटा क्यान्सर पेसेन्ट दबाई नै पाउँदैन यहाँ, सिलगढीबाट पाउने। हामीले ऋषिहाटबाट पेमा तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँलाई त्यो क्यान्सरको दबाई पनि आज हामीले चाहिँ उपलब्ध गराउन सक्यौँ।
तपाईँहरूले जुन चाहिँ दबाई बाँड्नुहुँदैछ है, यो विपन्न परिवारलाई पनि बाँड्नुहुँदैछ कि?
यो यस्तो छ, हामीले दुई तरिकाले यो दबाईको हामीले सेवा पुर्याउँदैछौँ। जस्तै हाम्रो बिजनबारीमा आफ्नै हेल्प डेस्क छ, सुकियापोखरीमा आफ्नै हेल्प डेस्क छ। कसै परिवार सम्पन्न छ तर लकडाउनले गर्दाखेरि दार्जिलिङ बजार आउनु सक्दैन, उनीहरूलाई हाम्रो भोलिन्टियर्सहरूले प्रेसक्रिप्सन दिन्छ अनि पैसा दिन्छ, त्यो आएर उहाँहरूले किनेर डोर स्टेप सर्भिस उहाँले गरिदिन्छ। अनि त्यस्तो थुप्रै परिवार छ, अघि तपाईँहरूले देख्नुभयो, यहाँ थुप्रै त्यस्तो परिवार छ जसले त्यो रेगुलर मेडिसिन पनि अहिले एक्सेस गर्न साह्रो परिरहेको छ। यसले गर्दाखेरि ती परिवारहरूलाई चाहिँ हामीले यो दबाई चाहिँ फ्री मेडिसिन हामी फ्री सप्लाई गर्दैछौँ अहिले। यो लकडाउन 4 को आज सायद थर्ड डेमा हामी प्रवेश गऱ्यौँ र हामीले आजसम्म त हामी सुरक्षितै थियौँ भन्न सक्छौँ। तर अब अहिले जुन प्रकारले लकडाउनमा रिल्याक्सेसनहरू दिँदै जाँदैछ, जति रिल्याक्सेसन दिँदै जाँदैछ उति हामी होसियारी सतर्कता अपनाउनु पर्ने चाहिँ ठुलो जिम्मेवारीमा छ। यो प्रत्येक सरकारलाई मात्रै भर गरेर होइन, एभ्री सिटिजनको आफ्नो यो एउटा जिम्मेवारी छ। किनभने अब यो कोरोना कहिले गएर थामिन्छ भन्ने कसैले पनि प्रेडिक्ट गर्न सकिएको छैन। यो कोरोनासँगै हामी जिउन सक्नुपर्छ। कोरोनालाई हाम्रो एउटा पार्ट अफ लाइफ मान्नुपर्छ र कोरोनासँग कसरी बाँच्ने भन्ने कुरो आफै सतर्कता अपनाउनु पर्ने छ। र यो सबसे ठुलो कुरो बुझ्नुपर्ने चाहिँ के छ भने मेरो आफ्नो पर्सनल अध्ययनमा कोरोना बिमारी आफै जति हामीले ठुलो सम्झेको छौँ त्योभन्दा भयङ्कर चाहिँ त्यसलाई हेर्ने नजर चाहिँ डरलाग्दो छ। त्यो कोरोना बिमार लागेपछि त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो खराब छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी कोरोना लाग्दाखेरि जति यो हुन्छ र हेर्ने दृष्टिकोण चाहिँ एकदमै नराम्रो छ। यसले गर्दाखेरि चाहिँ हामी जोगिनुपर्ने स्थिति छ। कसैलाई कोरोना नलागिकन यसलाई कोरोना लागेको छ भन्दाखेरि पनि मान्छे भागेर भाग हुन्छ र हेर्ने दृष्टिकोण चाहिँ यसको बहुत नराम्रो छ। यसले गर्दाखेरि हामी सबैलाई के आह्वान गर्छौँ भन्दाखेरि यो लकडाउनको रिल्याक्सेसन जति दिँदै जाँदैछ उति हामीले सतर्कता अप्नाउनु पर्ने कुरा छ। लकडाउन सरकारलाई दुई किसिमको, हिजो पनि मैले भनेको थिएँ, सरकारलाई दुई किसिमको अप्ठ्यारो छ। एकतिर यो महामारीलाई अब कम्ब्याट गर्नुपर्ने, अर्कोतिर इकोनोमीलाई पनि फेरि पट्रीमा ल्याउनु पर्ने। सरकारलाई दुईतिर छ। लकडाउन कन्टिन्यू लगेर 2-3 वर्ष लाग्नु सक्दैन, त्यसो भने इकोनोमी बर्बाद हुन्छ। इकोनोमी बर्बाद भने अर्को महामारी यहाँ फेरि आउँछ। यसले गर्दाखेरि चाहिँ यो दुईटालाई ब्यालेन्स गरेर चल्नुपर्ने हुँदाखेरि कतिवटा लकडाउनमा रिल्याक्सेसन दिनुपर्ने बाध्यता सरकारलाई आउँछ। तर अब हामीले अघि मैले भने यसलाई जीवनशैलीको हिसाबमा यसलाई कोरोनालाई अप्नाउनुपर्छ। घरबाट निस्केपछि मास्क लाउनुपर्ने, सोसल डिस्टेन्सिङ, अब 1 मिटरको होइन 2 मिटरको दूरी राखेर हामीले गर्नुपर्ने, बाहिरको जमघट कम्ती गर्नुपर्ने, अब हाइजिन हामीले मेन्टेन गर्नुपर्ने। यो सबै गऱ्यो भने हामीले लकडाउनमा रिल्याक्सेसन पाए तापनि हामीले यसलाई कोरोनालाई हामीले फाइट गर्न सक्छौँ। हाम्रो सबैलाई हाम्रो त्यही अनुरोध छ, सतर्क जति पनि लकडाउनमा रिल्याक्सेसन हुँदै जान्छ त्यति हामीले सतर्कता अप्नाउनु पर्ने जिम्मेवारी चाहिँ हामी प्रत्येक नागरिकलाई आएको छ। यो कोरोना कम्ब्याट गर्नुको निम्ति चाहिँ सरकार मात्रै होइन, एभ्री सिटिजन चाहिँ स्टेक होल्डर हो। उहाँलाई के छ भने मलाई लाग्यो अब एमपी यहाँ छैन, सबैले दुःख मान्नु छ हुँदैन, किनभने उहाँले चाहिँ राम्रो सोसल डिस्टेन्स मेन्टेन गरेको हो। दार्जिलिङ र दिल्ली बिचको, दिल्लीमा बसेर चाहिँ उहाँले सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुभएको, हामी दुःख मान्नु हुँदैन, किनभने यसलाई कम्ब्याट गर्नु चाहिँ लकडाउन र सोसल डिस्टेन्सिङ चाहिँ ठुलो कुरो हो। र उहाँले चाहिँ अब सोसल डिस्टेन्सिङ एकदम राम्रो प्रकारले बुझेर चाहिँ उहाँले दूरी मेन्टेन गर्नु, सामाजिक दूरी मेन्टेन गर्नुभएको हो। एक नम्बर। नम्बर 2 चाहिँ अब यो कोभिड फाइट गर्नुको निम्ति नम्बर अफ आज त हामी चाल पाउँदैछौँ, कुनै कोहीलाई एउटा सिम्टम भयो भन्दाखेरि चाहिँ उसलाई लगेर क्वारेन्टाइन गरेर उसको स्वाब टेस्ट गरेर पोजिटिभ पाएपछि आइसोलेसनमा हाल्ने काम हुँदैछ। र त्योभन्दा बढी पनि ऱ्यापिड यहाँ टेस्ट हुनुपर्ने हो। हाम्रो मास टेस्टिङ भयो भने हामी त्यसै चाल पाउँथ्यौँ। तर यहाँ अब मास टेस्टिङको लागि जुन चाहिँ त्यो टेस्ट किट्स उपलब्ध गराउने जिम्मेवारी चाहिँ सेन्ट्रल गभर्मेन्टको हो। अब तर सेन्ट्रल गभर्मेन्टले उपलब्ध गराउनु पर्ने प्रत्येक स्टेटलाई, स्टेटले सबै डिस्ट्रिक्टलाई आउनुपर्ने। यो बजारमा किन्दा पाउने कुरो टेस्ट किट छैन। तर अब यहाँ दुःखको कुरा हो कि यसमा पनि अब अलिकति तलमाथि भइरहेको छ। अब जहाँ बीजेपी रुल्ड स्टेट छ वहाँ प्रशस्त टेस्ट किट्स उपलब्ध भइरहेको छ। तर अब यहाँ दार्जिलिङमा चाहिँ अब भारी मात्रामा हाम्रो मानिसहरूले बीजेपीलाई जिताएको, राजु विष्टज्यूलाई जिताएको, उहाँलाई चाहिँ मेरो के अनुरोध छ भने तपाईँ चाहिँ त्यहाँ बसेर टेस्ट किट्स चाहिँ म्याक्सिमम् उपलब्ध गराउनुहोस्। यो क्षेत्र पनि बीजेपीले जितेको हो नि, यसलाई त माया गर्नुपर्ने थियो, यसलाई त माया गर्दै गरेन उहाँहरूले त। टेस्ट किट्स अरू अरू जग्गा जहाँ बीजेपी रुल्ड स्टेट छ त्यहाँ प्रशस्त पठाइरहेको छ, जहाँ बीजेपीले जितेको संसदीय क्षेत्रहरू त्यहाँ पठाइरहेको छ। र दार्जिलिङमा अब राजु विष्टज्यू हुनुहुन्छ र पनि अब दिल्लीमा बसेर यति टेस्ट किट्स पनि अहिलेसम्म उपलब्ध गराउन सकेको छैन दार्जिलिङमा। यो दुःखको कुरा हो र उहाँलाई हाम्रो अनुरोध छ, तपाईँले सेन्ट्रल गभर्मेन्टलाई भनेर बेसीभन्दा बेसी टेस्ट किट्स दार्जिलिङमा उपलब्ध गराइदिनुहोस्।